एकमुष्ट नमस्कार ठोकौँ ढोक दिए है। जयरामसँगले सुभोद गौतम कि यसरी जानुपर्छ है हामी सही ढङ्गले। हेलो मित्र, चिनियो त? चिनियो नि होइन? मलाई मात्रै चिनेर हुँदैन, आज मेलामा आएर फर्केपछि घरमा भाउजूलाई पनि चिन्नु पर्छ है। सही सलामत ढङ्गले आउने, सही सलामत ढङ्गले नै जाने, त्यो गर्नु पर्यो। सबै क्यामेरा तेर्सेका छन्, डरले मर्नु भइसक्यो त। अब अलि तरिकाले जाउँ है त। कुन कुन आउँछन् त्यही त्यही दिन्छु। हेलो झापाको मित्र, चस्मा किन टाउकामा? आँखो बिग्रियो भने आँखामा लाउने, टाउकै बिग्रियो भने त्यहाँ लाउने। ठिक छ, जहाँ लाए पनि आफ्नो खुसीको कुरा हो। पेट मिचौँ, अहिले आएर तिमी दिन्छु अनि थाहा हुन्छ। कहाँ हो घर? झापा होइन त? झापा कहाँ? आइतबारे, सोमबारे, मङ्गलबारे, बुधबारे, शुक्रबारे हो। भैँसी भेट्ने ठाउँ रहेछ। झापा जाँदा पापा खाए, डोटी पुग्दा रोटी। वा वा, मेरो हातमा छ नि त माइक। झापा जाँदा पापा खाए, डोटी पुग्दा रोटी, आलु खाए पिरतीमा धोका अनेक चोटि। कहिले पुगे अर्घाखाँची, कहिले पुगे राँची, पागल भए उनकै लागि माया साँची साँची। ठोकौँ ताली। के को यहाँ बोको कराए जस्तो वा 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 पो छ त। घाँटी साँटी चट भएको बिग्रिन सकेको हुनसक्छ, होइन आक्रमणै शैलीमा पो आउनु लाग्यो त। पूर्वको पाँचथरदेखि पश्चिममा मलाई डोटी मनपर्छ। खोइ त अलि वा वा गरौँ न। पूर्वको पाँचथरदेखि पश्चिममा मलाई डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ। झ्याम्मै अँगालो मार्दा पनि अँगालो नपुगोस् गाँठे, केटीमा मलाई मोटी मनपर्छ। बीच बीचमै वावा छ। अब एक कोरो वावा गऱ्यो भने त मैले बोल्ने ठाउँै पाउँदिनँ। त्यो हो नि त कुरो। हजुर, कति मोटी कति मोटी नि होइन। अब यहाँनिर चाहिँ यो माइक ठिक छ, माइकको लागि एकचोटि जोरदार ताली बजाइदिउँ। फुर्क्याएको मात्रै हो, म टेस्ट गर्छु। भएको पनि जान्छ। कोही कोही त्यसो गर्छन् के, त्यसरी चेक गर्ने हो त भने राम्रोसँगले चेक गर्ने। कसरी भन्दाखेरि हामीले घरमा गाई भैँसी बाख्रा बस्तु पालेका छौँ नि त, उनीहरूले बोल्दा पनि यो माइकको भाँडो नबिग्रोस्, बिगार्ने होइन त्यहाँ। लु चिन्नु त, लु चिन्नु त राँगो कि भैँसी।
अनि प्या गरौँ न होइन।
तपाईँलाई चाहिँ त्यही प्याकै धुन रहेछ बिहानदेखि नै। यहाँ छेउमा आएर किन बस्नु भनेको, मलाई त प्या नै चाहियो। प्या पनि हुन्छ, प्या पनि हुन्छ, नहुने होइन। म चाहिँ सबैको भाषा लगभग बुझ्ने मान्छे हुँ, त्यो भएर हेर्नुहोस् कुखुराका भाले पोथीको पनि भाषा हुन्छ, थाहा छ नि। भालेले भन्छ अरे पोथीलाई भन्छ अरे, अघि नै भनिदिइसक्या हो, तिमी कहिले कि भनेर सोध्छ अरे क्या भालेले। त्यहाँ भाले खुसी भएको, तिमी कहिले कि भनेको। अब पोथीले भन्छ अरे, कसरी भन्छ लु अब। हेलो, चिन्यो त मलाई, चिन्नु चाहिँ पर्यो है, फेरि जिग्री भिनाजुलाई उडाए जस्तो उडाइदिउँ। दिउने होइन, उनीहरूको पनि त मेला हो नि। सही हो है। त्यही तरिकाले हामी रमाइलो गर्ने हो, जम्ने हो, जमाउने हो, कसैले कसैको पेट मिच्न आउनेवाला छैन।
आवश्यक परे आफै मिच्ने, गोडा मिच्नु पर्छ कि टाउको मिच्नु पर्छ कि तोरीको तेल लाउनु पर्छ कि, बस होइन। अब रह्यो कुरा के भन्दाखेरि कमला माईको शक्ति यति धेरै छ, आशीर्वाद पाउँ हजुर भनेर एकचोटि ढोग्ने बित्तिकै ट्याक्कै लागिहाल्छ। लागेका मान्छेहरू खोइ खोइ टिक्की जिल्लै थिए त अघिसम्म त होइन। म पनि खान्छु, नखाने त कहाँ हो र, नखाने भए खाने मान्छेको कुरा बुझ्छु त म बुझ्दै बुझ्दिनँ नि। म चाहिँ सधैँभरि खान्न, दाइलाई थाहा छ नि। सधैँभरि खाँदा त साथी पनि हुनु पर्यो, पैसाले पनि पुग्नु पर्यो, शरीरले स्वास्थ्यले पनि धान्नु पर्यो। त्यही भएर वर्षमा जम्मा दुईचोटि मात्रै खाने। हेर्नु कि यहाँ मेला लागेका दिन खाने कि मेला नलागेका दिन खाने, जम्मा दुईचोटि मात्रै, कि शनिबार कि अरूबार। सधैँ खाने होइन है, मैले भनेको छ कि एक गते खाने कि अरू गते मात्रै हो है खाने नि। के कि बर्थडे परेका दिन कि बर्थडे नपरेका दिन। सधैँ खानुभयो त भएन नि। अब खानेको खुवाइको पनि तरिका छ। बाहुनले धेरै खाने होइन। खुब कसै कसैले भनेका छन् बाहुनले त पहिल्यैदेखि खाएको, अहिले मात्रै नखाएको भन्छ। फेरि बजाउन पाउने अधिकार छ है प्रजातन्त्रमा। अब धेरै बजाउने अधिकार पनि छैन। बाहुनको कोटा धेरै हुँदैन। तपाईँ कहाँ सवारी भएको थियो? टाढैको सवारी। एकदमसँगले बसौँ, आसन ग्रहण गरिहाल्यो। अनि बाहुनको कोटा भनेको त एउटा बाँस कोटा, अर्को साप कोटा, अर्को देव कोटा, त्यति। चुप भनेर कसैले भन्छ त तपाईँलाई? भन्दैन नि, होइन? हाँसो चाहिँ तपाईँको हजारौँको छ है। तपाईँ नि हो मलाई अगाडि चाहिने मान्छे चाहिँ, तर दाँत चाहिँ सफा गर्नुपर्ने रहेछ। साथी साथी होइन त, मिलेर सल्लाह गरौँ है। अनि बाहुनको कोटा त्यति हो, तर चाहिँ खाँदाखेरि चाहिँ वर्ग अनुसारको खुवाइ हुनु पर्यो। मन्दिरमा आछ हल्लिँदै हिँड्ने हो, हल्लिने चाहिँ पाउनै पर्यो है। तर हल्लिने भनेको दायाँ र बायाँ त्यति हो। अनि कुन वर्गमा बसेर खाने कुरा यति मात्रै हो। खाँदाखेरि कमा बसेर खाने कि जमा बसेर खाने हो। तर ज र क उल्टो बनायो भने त अर्कै अर्थ लाग्छ नि फेरि। जक जबरजस्ती करणी केस लाग्छ।
हामी आएका छौँ आशीर्वाद लिनका लागि। परम्परागत इतिहासदेखिको चलिआएको मूल मान्यताहरूलाई कमला माईमा हामीले परम्परालाई धान्नका लागि, रीतिरिवाजलाई बचाउनका लागि, निरन्तरता दिनका लागि जुन कार्यक्रम गरिएको छ, कार्यक्रम गर्ने सम्पूर्ण युवा टिमलाई म धन्यवाद दिन्छु। एउटा मेरो कम्प्लेन के छ भने एउटा ब्यानर यहाँ राख्नु भएको भए कम्तीमा यो चेतनाका लागि एउटा ब्यानर कमला माई यो कार्यक्रम हुँदैछ 2081, हामी यो गर्दैछौँ, यो मान्छे आउँदैछ, यो अर्थका लागि भनेर प्रश्न खुलाइएको भए यति धेरै मोबाइलले खिचेका छन्, कसैले टिकटक बनाउलान्, कसैले फेसबुकमा अपलोड गर्लान्।
खाने, कहाँ बसेर खाने, कुन खाने? हजुर टाढीको यात्रा ठिक छ हजुर, शुभ यात्रा। अनि खमा बसेर खाने भनेको चाहिँ खर लप्पै खाने हो, होइन? रामनारायण बिनारले भने जस्तो पदार्थ रहेछ आफै हाँस दिइरह। रैसी मजाले खान पाउने, मन्दिरकै छेउछाउमा पनि खान मिल्ने, हस्पिटलकै वरिपरि पनि खान मिल्ने, त्यस्तो ठाउँ कहाँ छ त भन्दा कमलाको बगरमा छ भने जस्तै छ त छैन। खमा बसेर खाने भनेको खरलप्पै खाने।
गमा बसेर चाहिँ नखानु है। गमा बसेर खाने भनेको गनाउने गल्लीमा बसेर खाने हो, गजबले खाने हो। बरु घरमा बसेर खानु, घरमा बसेर खाने भनेको घरैमा बसेर खाने हो। आइयैयैयैयै। ङमा बसेर खानेहरू पनि छन् जो ङाच्चा ङिच्चा नगरी खान्छन्। चमा बसेर खायो भने चबाउने कुरा छैन भने पनि खाने। खोइ त्यहाँ मलाई अघि I love you भन्ने दिदी खोइ, ल I love you to छ। अनि त्यसरी छमा बसेर पनि खान्छन् मान्छे, छ वर्गमा। छ वर्ग भनेको छ भने गतिलै छैन भने छ्याङ, छोड्न चाहिँ नछोड्ने है, तर वर्षमा जम्मा दुईचोटि। र जमा बसेर खानुभयो भने जे पनि खाने, जहिले पनि खाने, जति पनि खाने, जोसँग पनि खाने हो। अब चाहिँ लड्ने खतरा बढ्यो। र झमा बसेर खाँदाखेरि झन्डा हल्लाउँदै खाने, झल्लो हुने गरी खानेहरू पनि छन्। आफ्नो वर्ग चिनेर खाउँ, आफ्नो इज्जत राखेर खाउँ, आफ्नो स्वास्थ्य बचाएर खाउँ र मनोरञ्जन पनि गरौँ। कार्तिकका बेहुला बेहुलीहरूको पनि भाषा हुन्छ, थाहा छ त? छैन नि, होइन? कार्तिकका बेहुला बेहुलीहरूको पुरा इङ्ग्लिसमा लभ हुन्छ। कुकुर भन्नुहुन्छ, उनीहरूको इज्जत हुँदैन। फेरि यो के हाल्ने भएर बिग्रियो, जस्तो छ त्यस्तै छोडिदिँदा भयो क्या। What what, अब फेरि बिगार्ने। ठिक इको घटाउने, आवाज बढाउने, इको चाहिँ घटाउने होइन। खोइ त दिनेश काफ्लेले मलाई जिम्मा लगाइदिएर भाग्यो, छोडिदियो। 5 मिनट हो, ठिक छ ठिक छ, करेक्ट छ। यसो अल्मल्या मात्रै। इङ्ग्लिसमा लभ भनेको कस्तो भने नि, What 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 where which which which. ल हेर्नुहोस्, बाजेलाई हेर्नु नि, रियाक्सन हेरेर पनि हाँस्नुपर्छ क्या कहिलेकाहीँ चाहिँ। त्यो भनेको पुरा इङ्ग्लिस हो, इङ्ग्लिसमा लभ हुन्छ। तर मैले इङ्ग्लिसमा सानैदेखि फरक फरक मत राखेको, यो भाइ चाहिँ काङ्ग्रेसकै रहेछ भन्ने भइसक्यो क्या, होइन? कुरो आउँछ यहाँ, यी हामी सबै पार्टी, सबै जाति, सबै एकै हो। यहाँ कोही भोट माग्न र चुनाव प्रचार प्रसार गर्न आएको छैन नि, होइन? तर हामी भव्य रमाइलो गर्ने। Thank you everybody, welcome to nice to meet you. मलाई लाग्यो क्या, हजुरले खाजा खाएर आउनुभयो, मलाई लाग्यो, अनि म इङ्ग्लिसमा दिन थालेँ नि त यहाँ। तर इङ्ग्लिस मेरो कस्तो छ भने अरूको भन्दा अलिक फरक छ है। विश्लेषण 21 22 23 लेसन टोटल्ली पपुलेसनको calculation is equal pollution. What is the solution?
Yes.
He has the between in the people. संश्लेषण हश्लेषण आफ्नै ठाउँमा बस्लेषण भाँडा मस्लेषण, लिगल्ली पोजिसन गल्ली गल्लीको suggestion is equal homologation. What is the solution? Globalization circulation एउटै कुरा रेगुलाइजेसनको regularization. What is the solution? किन मिलेन? इन्कलाब जिन्दाबाद 7 साल टु 51 81 साल अनकाउन्टेबल अदरवाइज the राज कुर्सी बुर्कुसी उफ्री उफ्री नारा लाइस इटिङ क्वाप्लाकै हेर्ने टुलु टुलु इन दिशा लाग्ने टाइम दुःख पाइस वरिपरि pollution. What is the solution? बुझियो त? बुझियो त? बुझिएन नि। मैले पनि बुझेको छैन यो, हल्का बुझे बुझे जस्तो मात्रै गरिदिए पुग्यो। त्यो भएर मेला हो हाम्रो, यहाँ सबै भावपूर्ण भएर एकदम गम्भीर भएर सुन्ने भन्दा पनि नाच्ने, रमाइलो गर्ने, खाने पिउने, खुट्टा आफैले टेक्ने, आफ्नै घरमा जाने, दुईजना साथी साथी बुढाबुढी आएछ भने आफ्नै मान्छेको हात समातेर घरमा छिर्ने, जाने? ए ल ल ल, अनुमति लिएरै जाने। आजको उहाँको कार्यक्रम छ। भाइहरू पनि छन् तीनजना, एकजना त यस्तो भइसक्यो। ठिक छ। यास यास चाहिँ तपाईँको डाइलग है। र म अलिकति खतरा ट्यालेन्टै मान्छे हुँ भन्ने कुरा त यहाँहरूलाई थाहा छँदैछ होइन? थाहा छैन? थाहा छैन अरे यो टोलीलाई। अब म बताउँछु। खोइ नारायणजी तयार हुनुहुन्छ? तयार हुनुहुन्छ। अनि कस्तो भने जस्तो फेसबुक छ नि हाम्रो होइन? छ। ल मलाई सुभोद गौतम भनेर ट्याक्क टाइप गर्ने, ह्यान्डसम केटो देखिहाल्छ, ठ्याक्कसँगले रिक्वेस्ट पठाउने, म छानी छानी एक्सेप्ट पनि गरिहाल्छु। छान्नु त पर्छ, किन नपर्ने? अब छान्नु किन पर्छ भन्दाखेरि आजभोलि सही मान्छेको जस्ताको तस्तो नाम हुँदैन। एड नगर लप्पर्ला एसेप्ट गरिस् कि मरिस।